हो, यो हो नि त तरिका। ल, यो म त लास्टमा खान्छु है, लास्टमा मासु होला है।
एउटा किसिम त नयाँ एउटा पातलो भयो।
यस्तो हिउँमा पनि बस्दो रहेछ ल। हिउँ बेसरी परेर
पर्यो। आज पहिलोचोटि हिउँले गर्दाखेरि मिलेन।
जान सकिएन तलैबाट फर्क्यौँ।
सुनिलो।
लाकुरी बचत तथा ऋण सहकारी संस्थाबाट कालिन्चोक सैलुङ भ्रमण।
भीमप्रसादले लाइभ हान न भीमप्रसादले। ल सुकुटेमा खाना खाँदै।
अब दुईटा गाडीले खाइसक्नु भएको छ, एउटा मात्रै बाँकी छ।
ल
लास्ट गाडी खाँदै हुनुहुन्छ।
ल मासु थपी थपी खानु है।
अलि धेरै भाउजू पनि थपिदिनु पऱ्यो, भाउजू पनि खानु सक्नु छैन।
अघि सकिसक्यो जस्तो छ, अघि पनि धेरै हालेर ल्याएको। ल कान्छी कस्तो छ? रमाइलो भइरहेछ भाउजू? बाउ रेडी भएर अनि अन्त नभए अन्त ए बर्बाद भइहाल्यो। अन्त बाउलाई अड्कै रहिहाल्यो नि, के अरे देउता थान। हाम्रो 83 वर्षीय पाजु भेनाजु ल सबैजना चाहिँ नि हाम्रो कार्यक्रममा सहभागी हुनु भइरहेको छ। कहिल्यै काहीँ देखा नपर्ने हाम्रो नवराज श्रेष्ठ पनि अहिले भेट हुन थालेको छ।
पूर्व
उपाध्यक्षज्यू एकदम हतार हतार गरेर आइपुग्नु भयो, धेरै खुसी लाग्यो। ल
धन्यवाद हजुर।
हो यो हो नि त तरिका। ल यो हो नि त तरिका। ल म त लास्टमा खान्छु है, लास्टमा मासु होला है।
हजुर हजुर हजुर, आयोजक मान्छे लास्टमा बिस्तारै खाइरहनु होला, हामी चाहिँ लाइन बसिसक्यौँ। हामी मुडे बजार आइपुग्यौँ। ठ्याक्क मुडे बजारकोमा चिसो रहेछ यहाँ, चिसो हावा चलेछ यहाँ मुडेमा। मुडे बजार चिसो हावा। हाम्रो वनभोजको टोलीहरू सबैजना यहाँ छ अगाडिमा। चिसो हावा।
सैलुङ डाँडा आइपुग्यौँ। हामी सैलुङको मिनी ग्रेट वाल आइपुगेका छौँ अहिले। यो चाहिँ चाइनाको ग्रेट वाल जस्तै मिनी ग्रेट वाल रहेछ यहाँ। रमाइलो छ। आज सैलुङमा मान्छेको निकै भिड लागेको छ, आज टन्नै छ। Great wall, mini great wall के लामो छ माथि ग्रेट वाल अग्लो रहेछ। स्याहाँ अझै माथि रहेछ, धेरै माथि।
यो पेन्सिलको एउटा खिच्नु त, म एउटा पाता भयो म यहाँ।
अझै कता हो कता।
यत्रो चाहिँ नि आन्तरिक पर्यटक भने नि भित्र आयो त्यति।
हामी सैलुङको डाँडामा आइपुगेका छौँ। हावा चलेको यहाँ स्याट हेर्नु त। आहा,
तलबाट आएको चाहिँ 1500।
यता दुईटा डाँडा यति यति भागमा मात्रै रुख नभए क्या फेरि। वरिपरि सबै छ, यो उमा बिचमा मात्रै थुम्का होइन, 108वटा थुम्का, सैलुङको 108 थुम्का हामी घुम्दैछौँ। वरिपरि सबैतिर जङ्गल छ, रुखहरू छ। यो बिचको थुम्काहरूमा चाहिँ खाली छ हेर्नु न, चौर रुखा। यो सबै 108 थुम्का सैलुङको। सैलुङको मुख्य डाँडा यो चाहिँ सबभन्दा माथि हाइटमा छ। सैलुङको मेन मुख्य डाँडा चाहिँ यहाँ फोटो खिच्ने भिड छ, दामी छ। यो डाँडा चाहिँ धेरै रमाइलो छ सैलुङको डाँडा। यो मुख्य घुम्ने ठाउँ भनेको सैलुङको 108 डाँडा। एकछिन भिडियो खिच्नुलाई हामी चाहिँ कालिन्चोक जाँदै बाटोमा हिउँ परेर गाडी चाहिँ बाटो चिप्लेर चाहिँ गाडी गएन, यहाँ गाडी रोक्यो। हामी चाहिँ हिँडेर जाँदैछौँ। रातिको 8 बजी अहिले यस्तो हिउँ पर्दैछ है, पुरुरु हिउँ हेर्नु त, यस्तो हिउँ पर्दैछ। हामी हिउँ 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 हामी चाहिँ गाडी नउक्लेर हिँड्दैछौँ। सबैजना हिँडाइमा पर्यो हिउँले। माथि आउनुपर्ने गाडी पछाडि पो हटेछ, पछाडि पो हट्यो, माथि नतानेर। कालिन्चोक बजार हिउँ परेर सेतो भएको छ र धेरै रमाइलो छ।
हिउँ साथसाथै हावाहुरी।
झन् धेरै बाक्लो पऱ्यो बाबै।
कालिन्चोक कुरी बजार हामी बसेको रिसोर्ट चाहिँ यो हो, होटल कुरी हिल। आज चाहिँ हिउँ परेर धेरै रमाइलो भएको छ। कुरी बजार चाहिँ पुरै छ पाखीभरि। कालिन्चोक कुरी बजार,
जिम्मेहरू के त आउँदैन त तिनीहरू, फोन गर्दैन उठ्दैन। हिँड्न हिउँ।
कालिन्चोकको हिउँ मङ्सिर पुस माघभरि हिउँ परेन, फागुन लासी हिउँ पऱ्यो। आज फागुनको 17 गते हामी कालिन्चोक हिउँ खेल्दैछौँ। यो हेर्नु त जस्ताको छाना हो, जम्मै हिउँले छास्तो भए यो यति बाक्लो छ। आज कस्तो छ हिउँ, कतिको रमाइलो छ।
हिउँले रमाइलो भयो, दर्शन गर्न सकिएको छैन, कालिन्चोक आइयो, पहिलोचोटि हिउँमा खेल्न पाइयो।
मन्दिर जान पाइएन यो चिसोले गर्दाखेरिमा हावाहुरी चलेर है। अब यहीँ हिउँ हेर्दै रमाउँदै बस्ने।
हजुर।
एउटाको नि एउटै कुरो छैन कोरिया भन्दा नि आज
कालिन्चोक कुरी बजार हामी माथि जाने भनेको आज हिउँ परेर हिँडेर जान सकिएन। केबुल कार पनि बन्द भएको छ अहिले, माथि हुरी चलेर चाहिँ र माथि भगवती कालिन्चोक भगवती जान सकिएन। तलैबाट दर्शन गर्दैछौँ।
ए बाबाहरू नि आउनु खै बाबा के गर्ने हो?
हामी चाहिँ कालिन्चोकको केबुल कार स्टेसनमा छौँ र आज केबुल कार पनि चलेको छैन। यो हिउँले हावाले हुरीले केबुल कार बन्द रहेछ। हिँडेर जाउँ भनेको 2 घन्टा लाग्छ भन्ने कुरा भयो। कालिन्चोक हामी जान सकेनौँ।
ल हेर्नुहोस् फेरि हिउँ पर्न थाल्यो, फेरि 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 हिउँ पर्न थाल्यो। हे कस्तो लाग्यो कालिन्चोक? हिउँमा रमाइलो छ नि हिउँ।
कालिन्चोकको डाँडामा अध मान्छे भएर बस्नु पर्यो।
अरू त बिहानै गएर आएर रहेछ क्या।
हाम्रो झन् फिस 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 हिउँ पर्न थाल्यो, हिँडेर झनै जाम कि भनेको माथि हामीलाई यो हिउँ पऱ्यो भने सकिँदैन भन्ने कुरो भयो, चिप्लिन्छ भनेर अब यतैबाट फर्किनु पर्ने भयो। हेर्नुहोस् त यस्तो चिसोमा पनि कुखुरा यहाँ तिनवटा कुखुरा यस्तो हिउँमा पनि बस्दो रहेछ। ल हेर्नु, तिनवटा कुखुरा चाहिँ ए हिउँको ओत लाएर बसेको। नभाग नभाग न। आज केबुल कार स्टेसन पनि बन्द, तार मात्रै छ। ल हिउँ पर्यो। ल लाइभ कहाँ
त्यो नि त
नराख्ने, हिउँ बेसरी परेर माथि कालिन्चोक भगवतीको
यहाँ पर्यो। आज पहिलोचोटि हिउँले गर्दाखेरि न आँखा हेर्नु मिल्यो न नुनिलो पो हुँदो रहेछ त, नुनिलो पो हुँदो रहेछ त मुखभित्र छिरेको त।
जान सकिएन माथि, होइन तलैबाट फर्क्यौँ। नुनिलो एक दुई पोका लाने हो कि नुनको काम गर्छ कि। ल thank you. ओहो यस प्लिज। ल हेर्नु त हिउँ यस्तो मजाले परेको। ओहो आजको कारण चाहिँ भगवतीको माथि दर्शन गर्न जान सकिएन, त्यही भएर यहीँ तलैबाट दर्शन गऱ्यौँ। यहीँबाट घाँटी चढाइयो। यहीँ गाडी जान नसकेर यी बाइक पनि यसरी लानु छ।
त्यो गाडी चाहिँ जान्छ जानु त कुन भने
हिउँ परेर बाटो चिप्लेर मान्छेहरू बिजोग भयो।
कालिन्चोक यात्रा हिउँले सबैलाई बिजोग बनायो। गाडी चिप्लिन्छ भन्दा सबैजना हिँडेर आउनु भएको छ। कालिन्चोक यात्रा। हामी चाहिँ हिँड्दै हिँड्दै आएर यहाँ चिया खान बसेका छौँ। बल्ल घाम लागेको छ। त्यस्तो चिसो हिउँमा बसेर हात काटिँदै आइयो। यहाँ आएर बल्ल घाम देख्न पाइएछ। सबैजना चिया खाँदैछौँ। यहाँ चौरी गाई पनि रहेछ। चौरी गाईको दुधको चिया पनि खाइयो, छुर्पी पनि खाइयो। चौरी गाई दुईवटा रहेछ, यहाँ पनि एउटा। चुकेको छुर्पी हामीले छुर्पी सिप्राएको 20 रुपियाँ 20 रुपियाँले दिनुहुन्छ दाइले यहाँबाट 20 20 बनाएर। चौरी गाईको छुर्पी, चौरी गाई यहाँ पनि छ, यहाँ पनि छ। हामी चाहिँ दोलखा भीमसेनको मन्दिर अगाडि आइपुगेका छौँ। मन्दिरको गेट यहाँ रहेछ, यहाँबाट दोलखा भीमसेन जान्छ। गाडी पुरै। श्री भीमेश्वर भीमसेन मन्दिर मूल प्रवेशद्वार जय भीमसेन। दोलखा भीमसेन प्रवेशद्वार। दोलखा भीमसेन मन्दिर। हामी चरीकोटमा खाना खाएर निस्किँदैछौँ। त्यसरी हो। अब लास्ट हाम्रो दोस्रो गाडी बल्ल आउँदैछ। हामी त खाना खाएर बसिसक्यौँ। लाकुरीको गाडी आयो, दोस्रो गाडी आयो। ए ल सिधै सिधै सिधै।
भनेर
ए यता कुना गएर।
है कुरा यसो हो। दाइ कस्तो छ खाना? ल खानुहोस् है, बिस्तारै खानुहोस्। हजुरहरू ढिला हुनुभयो है, हामी त अघि नै खायौँ। दाइ खाँदै हुनुहुन्छ?
मिनी भ्लग बनाउने हो बाबु, भन है।
हजुर हो। बाजु ढिलो भयो है।
हजुर ठिक छ, बिहानको खाना अब
खाना खाँदा नि खानाहरू खाँदा। ल दाइ आफै भान्से हुनुभएको छ है,
अलिकति अलिकति हो त्यही नि हो। अनि
आफै भान्से हुनुभएको छ है दाइ।
म त
फटाफट बिस्तारै खानु होला, ढिलो हुनुभयो हजुरहरू, हामी अघि नै खाइसक्यौँ। ल खानुहोस् निम दाजु, बिस्तारै खानुहोस्।
अब आज बेलुका कि त बिहान पुगिन्छ हामी।
भोलि बिहानसम्म पुगिन्छ कि?
भोलि